वीरगञ्जमा व्यापारी र सुरक्षाकर्मी बीच झडप, 3 जना सशस्त्र प्रहरी घाइते। पुल नबनाएको विरोधमा प्रधानमन्त्री, सीडीओ र ठेकेदारको पुत्ला दहन। काठमाडौंमा आदिवासी ज्ञान सम्मेलन सुरु। आज पनि बढ्यो सुनको भाउ, तोलाले 3 लाख नाघ्यो। 1 करोड 22 लाख 56 हजार मतपत्र छपाई। एपस्टिन फाइल 10 देशमा राजीनामाको लहर, 80 शक्तिशाली व्यक्तिहरूमा अनुसन्धान। र एआईको दुरुपयोग रोक्न नेपाल प्रहरीले छुट्टै सेल गठन गर्छ, आईजीपी कार्की। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शोधन विश्वकर्मा। साझा न्युज तपाईहरूले साझा न्युजको युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ वीरगञ्जमा व्यापारी र सुरक्षाकर्मी बीच झडप भएको प्रसङ्गबाट। वीरगञ्ज महानगरपालिका 10 आदर्श नगरमा रहेको एक गोदाममा सशस्त्र प्रहरी बल नेपाल र वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोलीले छापा हानेको छ। राजस्व छलीको सूचनापछि छापा हान्दा व्यापारी र सुरक्षाकर्मी बीच झडप भएको छ। झडपमा 3 जना सशस्त्र प्रहरी कर्मचारी घाइते भएका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा बल वीरगञ्ज भन्सारमा कार्यरत सशस्त्र प्रहरी नायक उपरीक्षक विकास अधिकारीका अनुसार सशस्त्र सहितको टोली विशेष सूचनाका आधारमा आदर्श नगरमा प्रमोद कुमार कानुलको सञ्चालन गरेको बबिता इन्टरप्राइजेसको गोदाममा पुगेको थियो। टोलीले खानतलासी सुरु गर्न साथ स्थानीय व्यापारीहरूले कडा विरोध जनाएका थिए। व्यापारीहरूले आफूहरूसँग सामानको स्पष्ट बिल विगत भएको दावी गर्दै बिना कारण दुःख दिएको आरोप लगाएका छन्। बिल देखाउँदा समेत सामान नियन्त्रणमा लिन खोजिएपछि अवस्था तनावग्रस्त बन्दै गएको व्यापारीहरूको भनाइरहेको छ। सिरहाको औराही गाउँपालिका 4 स्थित सहाजा खोलामा पुल निर्माणको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। आन्दोलनमा उत्रिएका स्थानीयहरूले प्रधानमन्त्री, प्रमुख जिल्ला अधिकारी, सीडीओ र ठेकेदारको पुत्ला दहन गरेका छन्। उनीहरूको प्रदर्शनका कारण हुलाकी सडक अवरुद्ध भएको छ। 4 वर्षदेखि अल्पत्र पुल निर्माणको चासो नदेखाएको भन्दै स्थानीयले सोमबार बिहान भेला भएर पुत्ला जलाएका हुन्। पुल निर्माण अल्पत्र पार्ने ठेकेदारलाई कारवाही गर्नुको साटो सरकारको म्याद थपेर संरक्षण गरेको आरोप स्थानीयले लगाएका छन्। स्थानीय दिपेन्द्र यादवले पटक पटक आन्दोलन गर्दा पनि ठेकेदारलाई कारवाही नगरी सामान्य काम गराएर फेरि अल्पत्र छोड्न दिने प्रवृत्ति सरकारकै संरक्षणमा भइरहेको आरोप लगाएका हुन्। सरकारले कारवाही गर्नुको साटो म्याद थप गरेर ठेकेदारलाई भाग्न सजिलो बनाइरहेको छ। यादव भन्छन्, जबसम्म ठेकेदार र सीडीओ एसपी आन्दोलनकारीसम्म आएर निर्माण कार्यका जवाफ नदिएसम्म आन्दोलन जारी रहिरहने उनले बताएका छन्। आदिवासी जनजातिको मौलिक ज्ञान, संस्कृति, परम्परा र पहिचानलाई अन्तर्राष्ट्रियकरण गर्न आदिवासी ज्ञान सम्मेलन आयोजना गरिएको छ। राष्ट्रिय आदिवासी जनजाति विकास प्रतिष्ठान एनएफडीले काठमाडौँ महानगरपालिकाको एफएओ नेपाल र डब्लुडब्लुएफ नेपालको सहकार्यमा राष्ट्रिय सभागृहमा सम्मेलन आयोजना गरिएको हो। आइतबारदेखि सुरु भएको सम्मेलन मङ्गलबारसम्म चल्नेछ। एनएफडीएनले रजत जयन्तीको अवसरमा पारेको सम्मेलन आयोजना गरेको हो। ज्ञानको साझा प्रधान, धरोहरको संरक्षण, भविष्यको निर्माण भन्ने मूल नारासहित सुरु भएको सम्मेलनको राष्ट्रपति रामचन्द्र पौडेलले शुभारम्भ गरेका हुन्। कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्याल पनि सहभागी भएका थिए। उनले समृद्ध नेपाल निर्माणमा सामाजिक सद्भाव र सहअस्तित्वको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। यस ज्ञान सम्मेलनमा सरकार संविधानको मर्म अनुरूप समावेशी सिद्धान्त कार्यान्वयन गराउन कटिबद्ध रहेको पनि उनले बताएका छन्। नेपाली बजारमा सोमबार पनि सुनको भाउ बढेको छ। हिजो आइतबार तोलामा 9,500 रुपैयाँले बढेको सुन आज 4,100 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आज सोमबार सुनको भाउ तोलामा 3,04,600 रुपैयाँ कायम भएको छ। हिजो आइतबार सुनको भाउ तोलामा 3,00,500 रुपैयाँ थियो। शुक्रबार सुन तोलामा 2,91,000 रुपैयाँ कारोबार भएको थियो। यस्तै बिहिबार भने 2,95,200 रुपैयाँ थियो। त्यसैगरी आज चाँदीको भाउ पनि बढेको।
छ। आज चाँदीको तोलामा 240 रुपैयाँले बढेर प्रति तोला 5250 रुपैयाँ कायम भएको छ। हिजो आइतबार भने चाँदी तोलामा 5010 रुपैयाँमा किनबेच भइरहेको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1 करोड 22 लाख 56 हजार मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ र गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, मुस्ताङ, पश्चिम नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा र बर्दिया गरी 44 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको, यी जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको उनले बताएका छन्। अमेरिकामा यौन अपराधी जेफ्री एपस्टिनसँग जोडिएका गोप्य कागजातहरू सार्वजनिक भए लगत्तै विश्वभर हलचल मचिएको छ। अमेरिकी न्याय विभागले 30 जनवरीमा करिब 30 लाख पृष्ठका कागजातहरू जारी गरेको छ। यसपछि 10 देशका 15 भन्दा बढी ठूला अधिकारीहरूले पद छोड्नु परेको छ। 80 भन्दा बढी शक्तिशाली व्यक्तिहरूमाथि अनुसन्धान चलिरहेको छ। यी फाइलहरूमा नेता, राजदूत, अरबपति र शाही परिवारका नामहरू समावेश छन्। इमेल, उडान विवरण र सम्पर्क रेकर्डमा 700 देखि 1000 प्रभावशाली व्यक्तिहरूको उल्लेख छ। धेरैजसो घटनामा नाबालिगहरूको यौन शोषण आरोप पनि छ। कागजातहरूमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, पूर्व राष्ट्रपति बिल क्लिन्टन र हिलारी क्लिन्टन जस्ता हाई प्रोफाइल नामहरू विभिन्न सन्दर्भमा अगाडि आएका छन्। युरोपमा एपस्टिन सुनामी, बेलायत नर्वेका शाही परिवार विनाशमा एपस्टिनको खुलासापछि सबैभन्दा बढी हलचल युरोपमा मचिएको छ। करिब 10 देशमा राजीनामा दिने क्रम सुरु भएको स्रोतले बताएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरी एआई तथा एडभान्स एनालिटिक सेल गठन गर्न लागेको बताएका छन्। सूचना प्रविधिको दुरुपयोग गरेर झुट्टा सामग्री प्रसारण गर्ने कामको बढावा पाएको त्यस्ता गतिविधिलाई निगरानी गर्न र कानुनी उपचारको लागि पनि नेपाल प्रहरीले सो सेवा गठन गर्न लागेको उनले बताएका हुन्। सोमबार काठमाडौँमा आयोजित अपराध अनुसन्धान र शान्ति सुरक्षामा सञ्चार माध्यमको भूमिका विषयक र दिवसीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले छिटो सूचना दिने प्रतिस्पर्धा र होडबाजीका कारण मुलुकमा झुट्टा र गलत समाचारले बढावा पाइरहनु चिन्ताको विषय भएको बताएका हुन्। आजको डिजिटल युगमा सबैभन्दा छिटो सूचना दिने प्रतिस्पर्धा र होडबाजीका कारण मिस इन्फर्मेसन हुने, इरादा फरक भए डिसइन्फर्मेसन हुने, हेट स्पिच एआईको दुरुपयोग तथा डिजिटल म्यानुपुलेसनबाट सृजित झुट्टा सामग्रीले बढावा पाइरहनु हामी सबैका लागि साझा चिन्ताको विषय हो। प्रहरी महानिरीक्षक कार्कीले राष्ट्रिय सुरक्षाको मर्मलाई सञ्चारकर्मीहरूले आफ्नो धर्मको रूपमा आत्मसात गर्न जरुरी रहेको बताएका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।